Hello everyone, welcome back to my channel. आजको भिडियोमा चाहिँ म तपाईहरुलाई देखाउँदैछु सिराहा जिल्लाको चोहोर्वा नगरपालिकामा लाग्ने पशुहाटको दृश्य। आज म यहाँ बिहानै आइपुगेको छु। अहिले लगभग 6:30 बजेको छ। आज चाहिँ हामी यहाँ राँगा पाडा किन्नको लागि आएका छौँ। यही नै हो यो सिराहा जिल्लाको चोहोर्वा पशुहाट। यो चाहिँ हप्ताको 2 दिन लाग्ने गर्छ, सोमबार र बिहिबार। यहाँ गाई गोरु, राँगा भैँसीहरू बिक्री हुने गर्दछ। यहाँ चाहिँ एकदमै ठुलो मेला लाग्छ, पशुहाट लाग्छ। यो चाहिँ पशुहाट लाग्ने ठाउँ हो। यहाँको दृश्य यस्तो छ। अब गाछीहरू अनि पुरै यतातिर चाहिँ पशुहाट लाग्ने ठाउँ। गाडीमा अहिले धमाधम ल्याइराखेको अवस्था छ। गाई गोरुहरू अनि राँगा भैँसीहरू चाहिँ ल्याइराखेको छ। गर्नेहरू व्यापारीहरू उता छ, किन्ने बेच्नेहरू त्यो पुरै गाडीमा अहिले बिहानै ल्याइराखेको अवस्था छ। उता त्यो ठुलो घरभित्र चाहिँ भैँसी भैँसी राखेको छ। ल यहाँ भैँसी ओह्राल्दैछ, पाडा भैँसीहरू। ल अहिले यो चाहिँ बिहानै 6:30 बजे 6:45 बजेको दृश्य हो। यहाँ चाहिँ बिहानै मेला लाग्ने गर्छ। गाडीमा ल्याउनेले धमाधम ल्याइराखेको छ। उता व्यापारीहरूले भैँसी धपाउँदैछ। कोही किन्ने मान्छेहरू पनि अब त्यहाँ आइराखेको अवस्था छ भने यता गाडीबाट ल्याउँदै गरेको छ कोहीले। अब यहाँबाट किनेर हामीले पनि पाडा गाडीमै लिएर जाने हो। अब हेरौँ पाडा अब कस्तो मिल्छ मिल्दैन। आज हामी दुईजना आएका छौँ, यो दाइ र म पाडा किन्नको लागि आएको हो। आज त्यति पाडा चाहिँ आएको छैन, यो जाडोले गर्दाखेरि होला। ठुल्ठुलो भैँसीहरू मात्रै देखिन्छ, त्यति पाडाहरू देखिँदैन। किन्ने मान्छे पनि त्यति आएको छैन। आज पाडा आएको छैन त हो दाइ त्यति?
खालि भैँसी मात्रै छ।
भैँसी मात्रै छ धेरै।
आज पाडा लगाए जस्तो छैन।
आज भएन भने फेरि आउनुपर्छ पछि। आज पाडा त्यति आएको छैन। हामी चाहिँ अब पाडा किन्न आएको, आज त्यति पाडा मिल्ला जस्तो छैन। अब हेरौँ अहिले के हुन्छ। कतिको पाडाहरू मिल्छ।
गाउँ तारै छ।
तारे छ।
तारे
दृश्य यस प्रकार छ। एउटा त तारे पाडा रहेछ होइन, देखि तारा त के लानु हो। यता जाउँ न अब पाडातिर।
अगाडि हिँड्नु दाइ, अगाडि हिँड्नु, अगाडि सोधौँ न। ल यो साइड भैँसीहरू छ भने यो साइड चाहिँ पाडाहरू छ। यता कोही घुर तापेर बसेको छ, बिहानै जाडो छ। पाडै मसिनो मसिनो छ त हौ। पाडा चाहिँ मसिनो मसिनो रहेछ। चिया खानु दाइ? हँ? ल त्यहाँ जाउँ, चिया खाउँ होइन। ल अब हामी चाहिँ अहिले यहाँ बिहानै जाडो भएर चिया खान लागेका छौँ। ए ल भाइ, दुई कप दुई कप। ल यहाँ पाडा किन्ने व्यापारीहरू आइराखेको अवस्था छ। यहाँ हामी पनि पाडै किन्नु आएको हो। यहाँ आज त्यति पाडा छैन, पाडाको दाम चाहिँ एकदमै महँगो छ। ल यता चाहिँ ठुल्ठुलो भैँसीहरू छ। अहिले उतापट्टि गाईबस्तु गाई गोरुहरूको मेला पनि लाग्छ। अब लोकल हो कि अब विकासी हो कि को होला के थाहा होइन।
के थाहा बा आकाशे हो।
फेरि यताउता गर्नु पाउँदैन नि, फेरि त्यसै लैजाऊ भनेर यहाँ।
भिडियो खै यहाँ, भिडियो रेकर्ड गरिसकेको छ यहाँ।
त्यसै दिएर फेरि किन दामलो समाएको त फेरि? हो यहाँ त भिडियो बनिरहेको छ। यो भिडियो त जान्छ युट्युबमै जाने हो। ल यो पाडालाई चाहिँ
28 आधा होला जस्तो छ यो। 28 आधा दिँदा पनि ठिक पनि।
कति कति भनेको थियो यो पाडालाई?
28 भन्छ ऊ, उनीहरू 25 भन्छ।
होइन उसले त खोइ कति भनेको छ?
28 हो कि 28।
उसले 28 भनेको?
यिनीहरूले तिनीहरूले 25 भन्छ, ऊ 28 भन्छ।
ए यो त के सानो सानो छ यो। ए यो जोडा कतिको हो? ए यो जोडा के कति? 28.5।
ओहो, कति दुईपल्ट गर्दा पुग्छ 28।
कि 28 कि आधा?
यो 28-30मा त 3वटा आउँछ हौ। कसले लिन्छ र त्यो 32मा त्यत्रो राँगालाई? ल यो मसिनो पाडालाई नै 28.5 भन्दैछ। एकदमै पाडाको चाहिँ एकदम भाउ महँगो छ। आज त्यति पाडा पनि आएको छैन। अहिले यहाँ हामीले फसाइहाल्छ। ल हेर्नु ल ताना तान। यो चाहिँ यहाँ दलालीहरू चल्छ, दलालीहरूले यताउता गरेर उता पनि लिन्छ यता पनि लिन्छ, दुईपट्टिबाट पैसा चल्छ। कतिमा लियो है त्यो पाडा? कतिमा लियो?
कति दिने भन्नु, इमान्दारी कुरा, इमान्दारी कुरा भन्नु के?
यत्रो लगेछ 26,000मा। ल कस्तो सानो छ ल।
यो यस्तो छ, यो भन्दा सानो छ तपाईँको।
यो दिएन? कतिमा? 26मा आएको थियो, दिएन?
यो मेरो छ, 3-4 वटा हल छ। यसलाई त 35 पर्छ। के त पर्दैन, त्योभन्दा राम्रो छ नि। गयो मिलाउनु न, उता गएर मिलाउनु।
के भयो, दिएन? माल बिनाको गाडी खाली भएर के गर्नु हौ, मालै मिलेको छैन।
यो लानु के, यो बडा, यो बडा, यो लानु के?
ल ल ल ल ल ल यो पाडा चाहिँ हामीले अब 41,000मा लियौँ। अब हामी दुईजना चाहिँ बाँकी छ, एकजनाको चाहिँ भइसक्यो।
के गर्ने अब?
41,000को पाडा यही हो। पाडा चाहिँ एकदमै महँगो छ बजारमा।
अझ महँगो छ।
यो पाडालाई कति हो भाइ? यो त ठुल्ठुलै छ, यसको त दाम यसलाई 41 भन्यो भने यसको त दाम थुप्रै होला।
कति हो भाइ यसको दाम? यतिको त खै होला त, तान्छ भन्छ उहाँले पनि।
राम।
75 भयो।
ए भन्नु त के तपाईँ 75 दुना 1.5 लाख भन्यो भने भयो नि, भन्नको लागि त के छ र? ल अब यो त्यो गाडी त्यो एउटा त्यो ऊ थियो उतै जाने गाडी, त्यसैमा हालेर लैजाऊ न। फेरि पहिले कुरा गर है, त्यो बाटो बाटो पनि तिर्नु लाउँछ आजभोलि त। अनि पुलिस ऊहरू तिर्नु लाउँछ, हामी त भाडा मात्र दिने भन्नु हो, बाटोमा तिर्नु लाउँछ।
अस्ति हाम्रो
यहाँ कतिजनाले त्यसो भनिरहेको छ। हामीले त भाडा तिर्ने हो 500 गोटाले होइन, 1000 रुपियाँ दिने हो, 1000 दिने होइन।
अस्ति हाम्रो छिमेकीले लगाएको बाटो बाटो पनि
पुलिसहरूले अब त बाटो बाटोमा उ गर्छ नि, उनीहरूलाई हामीले भाडा तिरेपछि हामी तिर्ने हो बिचमा। त्यो त गाडीवालाले तिर्छ, त बिचमा पुलिसलाई तिर्नुपर्छ कि कहाँ कहाँ तिर्नुपर्छ, उनीहरूले तिर्ने हो। ल
ठिकै हो।
अब हामीलाई चाहिँ मिलेको छैन, दुईवटा पाडा चाहिँ मिल्यो। अब हामीलाई अब एक हल पाइयो भने हामी पनि लिएर जाने हो। यी भैँसी ल्यायो गाडीमा, अब अरू गाडीहरू पनि आउँदैछ उता, अझै दुईवटा गाडी आउँदैछ उता।
ल, आजको बजार चाहिँ यस्तै छ। यहाँको बजारहरू कस्तो लाग्छ तपाईँहरूलाई, जस्ता तस्तै कमेन्ट गर्नुहोला। र किसानको भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला, मन पराइदिनु होला, उहाँहरूले धेरैभन्दा धेरै हेरिदिनु होला। भन्दै आजलाई यही नै। आजको भिडियो यही नै समाप्त गर्न अनुमति चाहन्छु। धन्यवाद। ल अहिले चाहिँ अब यी गाई गोरुहरू आउन लाग्यो। अब पशु हाट, यताको गाई गोरुको हाट सुरु हुन लाग्यो, जम्मा हुँदैछ। यो जम्मै यो किनेर बाँध्ने हो क्या, यो डोरीमा ल्याउँदै त्यो डोरी छ नि, त्यो डोरीमा बाँध्ने हो क्या। जम्मै किन्दै त्यहाँ ल्याउँदै बाँध्छ क्या। ल यो चाहिँ गाई गोरुको हाट हो। उता तलतिर राँगा भैँसी। ल यो पशु हाट लाग्ने ठाउँ यस्तो छ, पुरै आपगाछी नै आपगाछी।